2075 साल जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीले आफ्नो मृत्युको घोषणा गर्दै नेपाल कम्युनिस्ट पार्टीको जन्म भएको घोषणा गर्यो। एकीकृत पार्टीको इतिहास जम्मा 383 दिनको मात्रै छ। यति छोटो इतिहासको आधारमा नेकपा के हो भनेर यसलाई चिन्न सकिन्न। दस्तावेज पढेर चिनौँ, दस्तावेज छैन। इच्छापत्र जस्तो घोषणापत्र पढेर वा बिग्रेको निबन्ध जस्तो नीति कार्यक्रम पढेर चिन्ने कुरै भएन। नेकपा के हो भनेर चिन्न यसको सरकारले बनाएको बजेट नै उपयुक्त आधार हो। हुन पनि बजेट भनेको कुनै अङ्कशास्त्र मात्र होइन, न त आम्दानी र खर्चको योजनाको टिपोट मात्रै हो। यो अर्थ राजनीतिक दस्तावेज हो। यो पढेर सरकार चलाउने पार्टीको विकासको दर्शन बुझ्न पाइन्छ। नेकपाको नारा छ समृद्ध नेपाल, सुखी नेपाली। समृद्धिको परिभाषा के हो? के भयो भने नेपाली सुखी हुन्छ? यो बजेट पढेर बुझ्न सकिएन। विश्व राजनीतिमा उग्र राष्ट्रवादले ल्याएको नयाँ उथलपुथलसँगै अर्थ राजनीतिक चिन्तनमा समेत नयाँ धाराहरू देखिएका छन्। संयुक्त राज्य अमेरिका जस्तो देशमा प्रगतिशील पुँजीवाददेखि ग्रिन न्यू डिलसम्म र अन्य देशहरूमा आर्थिक वृद्धिकी समावेशी समृद्धि, राज्य र बजारको सनातन भूमिका कि नयाँ सन्तुलन, तीव्र वृद्धि कि दिगो विकास, उद्यमशील पुँजीवाद कि बजार समाजवाद, कृषि उद्योग र सेवाको चरणबद्ध विकासको अपेक्षा कि क्रमभङ्गताको प्रयत्न, यत्रो बहस हुँदै गर्दा नेकपा कहाँनिर उभिन्छ बजेट पढेर थाहा पाउन सकिन्न। देशैभित्र पनि आर्थिक सम्प्रभुता कायम राखेर पनि वैदेशिक स्रोत परिचालन गर्न सकिन्छ वा भिखारीसँग छनौटको सुविधा हुँदैन, जे दिन्छ जे आउँछ मजाले पचाउँछ भनेर जाने हो। विकासको स्थान गाउँ हो कि सहर हो? विपुल उत्पादन अनि वितरण हो कि आर्थिक वृद्धि र सामाजिक न्यायलाई सँगसँगै लिएर जाने हो? यत्रो बहस हुँदै गर्दा नेकपा कहाँ उभिन्छ बजेट पढेर थाहा लाग्दैन। हाम्रो अर्थ राजनीतिको मूल चरित्र कसैले विकृत पुँजीवाद हो भनेर भने, कसैले दलाल पुँजीवाद हो भनेर भने, म यसलाई यार पुँजीवाद हो भनेर भन्छु। नाम जे भए पनि सार एउटै हो। नेकपा यसलाई बदल्न चाहन्छ कि कसेर अँगालो मार्न चाहन्छ, बजेट पढेर थाहा पाइएन। यो बजेटमा नेकपाको विकास दर्शन भेटिँदैन। तर यसो भनेर म अर्थमन्त्रीजीलाई घोचपेच गर्न चाहन्न। नेकपाको सिद्धान्त के हो भन्ने थाहा भएको भए सायद उहाँले विकासको दर्शनको संकेत गर्न सक्नुहुन्थ्यो। नेकपासँग आज संख्या छ, सिद्धान्त छैन। मैले भनेको होइन, लाज मानी मानी नेकपाका नेताहरू सार्वजनिक मञ्चमा सिद्धान्त खोजिराख्नु भएको छ, संसदमा उभिएर त्यही भन्दै हुनुहुन्छ। बरु हामीलाई पो सोध्नुहुन्छ बजेटमा राख्नुपर्ने के थियो भनेर अहिले आएर सोध्नुहुन्छ। बजेटको आकार, आर्थिक वृद्धिको लक्ष्य, राजस्वको लक्ष्य, यो केही भेट्न सकिन्न। वैदेशिक ऋण उठाउन सक्दैन, उठाए परिचालन गर्न सक्दैन, नयाँ रोजगारी सृजना गर्न सक्दैन, पर्यटक आए पनि आम्दानी बढ्दैन। मेरो यस्तो अनुमानहरू पुष्टि गर्न कुनै तथ्य र तथ्याङ्क म प्रस्तुत गर्न चाहन्न सभामुख महोदय, किनकि यसको अर्थ छैन। श्वेतपत्र मार्फत अर्थमन्त्रीजीले ढाँट्नुभयो, प्रधानमन्त्रीले त्यसमा टेकेर ढाँट्नुभयो। तथ्य र तथ्याङ्कमा टेकेर प्रश्न गर्दै गर्दा उत्तर आयो, हल्ला गर्छस्, बहुमत छ। गएको वर्ष बजेटमा आर्थिक वृद्धि, राजस्व परिचालन, पुँजीगत खर्च, रोजगारी सृजना सबैका तथ्याङ्कहरू प्रस्तुत भयो। यो सबैमा सरकार चुक्यो, तर पनि बजेटमा शानका साथ लेखेको छ यो वर्ष गजब भयो। हामी भन्छौँ प्रमाण दिनुहोस्, सरकार भन्छ बहुमत देखेको छैनस्। त्यसैले म यसका बारेमा धेरै सोध्न चाहन्न। म केवल मेरो नैराश्यता व्यक्त गर्न मात्र चाहन्छु। म सांसदभन्दा पहिला नागरिक हुँ। नागरिकको रूपमा मेरो पनि अपेक्षाहरू थियो। यत्रो उथलपुथल र सङ्क्रमण पश्चात स्थिर सरकारले धेरै कुरा नगरे तापनि रूपान्तरणको बिउ रोप्छ भन्ने मेरो अपेक्षा थियो। संविधानको सार्थक कार्यान्वयन गर्छ, संघीयतालाई सही अर्थमा कार्यमूलक बनाउँछ, सुशासन र प्रभावकारी शासनको क्षमतामा विकास गरेर शासकको क्षमता बढाउँछ, वित्तीय क्षेत्रमा साहसिक सुधार गर्छ, छिमेकमा उदाउँदै गरेको अर्थतन्त्रलाई हाम्रो युवा जनशक्तिसँग जोड्छ र नेपाललाई मान्छे बेच्ने होइन सामान बेच्ने देशका रूपमा यसको यात्रा अगाडि बढाउँछ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन गरेर सबैका लागि बराबर अवसरको स्थिति निर्माण गर्ला भन्ने मेरो पनि अपेक्षा थियो। मन्त्रालयगत प्राथमिकता हेऱ्यो भने झन् निराश बनाउने कुरा छ। शिक्षामा परिवर्तन गर्नका निम्ति भनेर यो सरकारले शिक्षा मन्त्रीको संयोजकत्वमा एउटा आयोग बनायो। आयोगको प्रतिवेदन बजेट लेख्दै गर्दा आउँदैन। मेरै पालोमा 7 वर्षभित्रमा स्वास्थ्यको प्रत्येक तहमा संरचना निर्माण गर्ने भनेर एउटा ठुलो अध्ययन भएको छ। त्यो अध्ययन स्वास्थ्य मन्त्रालयले चिन्दैन। कृषिको 20 वर्षीय रणनीतिका चरणमा हामी छौँ, कृषि मन्त्रालय त्यसलाई चिन्दैन। सार्वजनिक खर्च पुनरावलोकन गर्नका निम्ति त्यत्रो समिति बन्यो, अर्थ मन्त्रालयले त्यसलाई चिन्दैन। यस्तो बेलामा यत्रो अध्ययन अनुसन्धान भएको कुरा यत्रो कार्यक्रम बनाउँदै गर्दा कहीँ अत्तोपत्तो छैन। सरकार त सधैँ थियो सम्माननीय सभामुख महोदय, सरकार सधैँ रहन्छ। यो स्थिर सरकार बनेको छ, सङ्क्रमण पछाडिको यत्रो अवसर प्राप्त भएको छ। यसको लाभ हामीले के पाउने हो? यो सरकार स्थिर सरकार नबनेर कुनै बदलिराख्ने सरकार भएको भए के हुँदैन थियो जो यो सरकार भएर आएर अहिले हुँदैछ। नेपालमा पहिलो पटक कम्युनिस्टको पूर्ण बहुमतको सरकार छ। नेपालमा गैर कम्युनिस्टको सरकार नबनेको भए आज कम्युनिस्टको सरकार बन्दै गर्दा के कुरा अतिरिक्त कुरा यसले गर्दैछ जसको सरकार नबनेको भए हुँदैन थियो। प्रश्न सरकारमा मात्र होइन, यस्तो बलियो सरकारले नेपालको कम्युनिस्टसँग भएको मध्ये सबैभन्दा विद्वान व्यक्तिलाई अर्थमन्त्रीको रूपमा पाउनु भएको छ। यत्रो विद्वान अर्थमन्त्री पाउँदै गर्दा देशले के पाउने भयो त सम्माननीय सभामुख महोदय? बाबाआमाले 1000 रुपियाँ, निर्वाचन क्षेत्रको कार्यक्रममा थप 2 करोड। फागुनमा बिदा हुँदै गर्दा तपाईँको लागि तपाईँको नाम यिनै दुई कामले राख्नेमा सन्तोष मान्न खोज्नु भएको भने मेरो भन्नु केही पनि छैन। हुन त एकजना बलवान सांसदले जसले बालुवाटारको जगै हल्लाइदिने हिम्मत राख्न सक्नुहुन्छ, यहाँ उभिएर हिजो चुनौती दिनुभयो। वृद्ध भत्ताका बारेमा बोल्ने हिम्मत छ, मेरो हिम्मत छ। सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले बिदा लिँदै गर्दा 65 वर्षको उमेरमा 5000 वृद्ध भत्ता पुर्याउँछु भनेर भन्दै गर्दा हचुवाको भरमा वृद्ध भत्ता बढाउन पाइँदैन भनेर विरोध गरेको मात्र होइन, कानुन बनाउँदै गर्दा 70 वर्षलाई आधार वर्ष बनाउनुपर्छ, उमेर झार्न पाइँदैन भनेर कानुन संशोधन गर्न लगाउने सांसद हुँ म। सामाजिक सुरक्षाका यति धेरै कार्यक्रमहरू छन्, यसलाई एकीकरण गर्ने, ऱ्यासनलाइज गर्ने, कसलाई युनिभर्सल बनाउने, कसलाई टार्गेटेड बनाउने भनेर छुट्याउने, उत्पादनसँग जोड्ने। सबैभन्दा ठुलो कुरा भनेको सामाजिक सुरक्षा भनेको नगद हस्तान्तरण मात्र होइन, गैर नगदको प्रबन्धबाट 3000 मात्र होइन, 30,000 को सुविधा प्राप्त गर्ने अवस्था कसरी बनाउने, के यसका बारेमा छलफल गर्ने कुरा वाञ्छनीय छैन? प्रत्यक्ष निर्वाचित सांसद हुँ म। विकासको माग मलाई पनि थाहा छ, मेरो निर्वाचन क्षेत्रसँग जोडिनुपर्छ भन्ने कुरा मलाई पनि थाहा छ, म पनि जोडिन चाहन्छु। यो बजेटले मेलम्चीको कुरा गर्छ, यो बजेटले काठमाडौँमा बाहिर चक्रपथको कुरा गर्छ, सुरुङ मार्गलाई काठमाडौँलाई बाहिरसँग जोड्ने कुरा गर्छ, सार्वजनिक यातायातको कुरा गर्छ, साइकल सिटीको कुरा गर्छ, अतिक्रमित जमिनलाई फर्काउने कुरा गर्छ, कमसल पूर्वाधारलाई यसलाई बलियो बनाउने कुरा गर्छ, अव्यवस्थित सहरीकरणलाई बदलेर हरित सहरीकरणको कुरा गर्छ। यो मेरो निर्वाचन क्षेत्रसँग जोडिएको विषय हो। म योसँग जोडिन चाहन्छु। म कसरी जोडिन पाउने? प्रश्न सोध्छु, उत्तर आउँदैन। संसदमा प्रस्ताव राख्छु, छलफल हुँदैन। यी सबैसँग यो सरकार मलाई अलग राख्छ र भन्छ, मान्यज्यू तपाईँले 6 करोड प्राप्त गर्नुभएको छ, जानुस् निर्वाचन क्षेत्रमा, मन्दिरको पर्खाल बनाउनुहोस्, सामुदायिक भवन बनाउनुहोस्, क्रियापुत्रीको भवन निर्माण गर्नुहोस्, आफ्नो क्षेत्रको जनतासँग जोडिनुहोस्। सम्माननीय सभामुख महोदय, हामी हाम्रो निर्वाचन क्षेत्रको जनतासँग जोडिनका निम्ति यस्तो 6 करोडको कार्यक्रम होइन, हामी 6 अरबको, हामी खरबको हाम्रो ठाउँसँग जोडिएको कार्यक्रम नीतिसँग जोडिन चाहन्छौँ, कार्यक्रमसँग जोडिन चाहन्छौँ, योजनासँग जोडिन चाहन्छौँ। मेरो जस्तै कर्णालीबाट आउनुभएको मान्यज्यूहरूको आफ्नो कथा छ, मेरो जस्तै मधेसबाट आउनुभएको मान्यज्यूहरूको आफ्नो कथा छ। त्यहाँभित्रका कुराहरूसँग हामी जोडिन चाहन्छौँ। हामीलाई जोडिने ती बाटाहरू नखोल्ने, ती बाटाहरू सबै बन्द गर्ने, प्रधानमन्त्रीले समेत पनि आफ्नो निर्वाचन क्षेत्रको योजना छानेर र दुःखका साथ भन्नुपर्छ, सम्माननीय सभामुखले समेत पनि योजना छानेर मागेर सरकारसँग योजना लिने अनि हामीलाई मन्दिरको पर्खाल बनाउनलाई 6 करोड रुपियाँ दिएर संसदलाई बदनाम गर्ने कामलाई बन्द गरिनुपर्छ। सम्माननीय सभामुख महोदय, अन्तमा नेपाल कम्युनिस्ट पार्टीले लिएर आएको को सरकारले ल्याएको यो लोकप्रिय बजेटको समर्थन गर्न मान्यज्यूहरूको बीचमा तछाड मछाड देखिएको छ। यस्तो अद्भुत बजेट, यस्तो लोक कल्याणकारी बजेट, यस्तो लोकप्रिय बजेट, लोकहित गर्ने बजेट, सरकारी पक्षको सोच र क्षमता देखिएर सकिए साथीहरू भनेर प्रतिपक्षको सांसद भएर खुसी लागेको छ। तर नागरिक भएर सोध्छु फेरि अझै 3 वर्ष यही सरकारले बजेट बनाउँछ, मेरो नागरिकको रूपमा अर्को 3 वर्ष खेर जाने भयो, यत्रो अनुकूलको अवसर खेर जाने भयो, नागरिक भएर दुःख लागेको छ। सम्माननीय सभामुख महोदय, म मान्य अर्थमन्त्रीलाई सोध्न चाहन्छु, म जस्तो एउटा व्यक्ति सांसद भएर खुसी हौँ, नागरिक भएर दुखी हौँ, खुसी हौँ कि दुखी हौँ, म अलमलमा परेको छु। धन्यवाद।